नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। एक्सेलमा स्कुल फी म्यानेजमेन्ट सिस्टम तयार पार्ने तरिका मैले आजको यो भिडियोमा सिकाउन गइरहेको छु। यो भिडियोको धेरैजना दर्शकहरूले माग गर्नुभएको पनि थियो। यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ एक्सेलमा स्कुल फी म्यानेजमेन्ट सिस्टम तयार पारिरहेको छु। यहाँनिर जुन एक्सेलको यो फाइल रहेको छ यसमा मैले तीनवटा सिटहरू यहाँनिर क्रिएट गरेको छु। पहिलो रहेको छ डाटा, जुनमा मैले यहाँनिर चाहिँ यो डाटाहरू फिस सम्बन्धी सम्पूर्ण विवरणहरू शीर्षकहरू दिएर यो सम्बन्धी डाटाहरू चाहिँ यहाँनिर मैले इन्ट्री गरेको छु र यही अनुसारको यहाँनिर इन्फर्मेसन बिलको लागि मैले अर्को सिट क्रिएट गरेको छु। यहाँनिर चाहिँ इन्फर्मेसन बिल तयार हुनेछ र यसरी त्यहाँ जति छ जे छ त्यो अनुसार बिल चाहिँ यहाँनिर तयार हुनेछ। र यहाँनिर रिसिप्ट नामको अर्को एउटा सिट रहेको छ, यसमा चाहिँ बिलहरू यहाँनिर भुक्तानी जति लिनुभयो तपाईँले त्यसपछि दिनुपर्ने जुन बिल हुन्छ त्यो बिल चाहिँ यहाँनिर जेनेरेट हुनेछ। यो सिस्टम कसरी तयार पार्ने भन्ने सम्पूर्ण तरिका मैले आजको यो भिडियोमा सिकाउने छु। भिडियो निकै नै उपयोगी छ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। सबैभन्दा पहिला तपाईँले कम्प्युटरमा एक्सेललाई ओपन गर्नुहोला। मैले चाहिँ यहाँनिर ओपन गरिसकेको छु। ओपन गरिसकेपछि तपाईँले चाहिँ जुन B4 sale छ यो सेलबाट यतातिर चाहिँ क्यूसम्मका कोलमहरूलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला र तलपट्टि चाहिँ तपाईँका विद्यार्थी जति छन् त्यो अनुसारले तपाईँले चाहिँ यहाँनिर तलपट्टि सेलेक्ट गर्नुहोला र यो कोलमहरू पनि तपाईँले कति छन् तपाईँका त्यो अनुसार चाहिँ तपाईँले आवश्यकता अनुसार चाहिँ यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ। मैले यहाँनिर चाहिँ यति सेलेक्ट गरेको छु। अब सेलेक्ट गरिसकेपछि तपाईँले पहिला सुरुमा चाहिँ यसलाई बोर्डर दिनुहोला। बोर्डर दिनको लागि यहाँनिर जानुहोस्, यहाँ गएर तपाईँले चाहिँ अल बोर्डर दिनुहोला। यो यहाँनिर बोर्डर लगाइहाल्यो र त्यसपछि अब तपाईँले यहाँदेखि यतापट्टि पाँचवटा 1 2 3 4 5 पाँचवटा कोलमलाई चाहिँ यहाँनिर यसरी सेलेक्ट गर्नुहोला र यिनलाई चाहिँ तपाईँले यहाँनिर मर्ज एन्ड सेन्टर गरिदिनु होला र यहाँनिर जुन यो कोलम रहेको छ यसलाई चाहिँ थोरै सानो गरिदिनुहोस् र यतापट्टि आउनुहोला। यतापट्टिका जति पनि कोलमहरू छन् यहाँनिर यिनलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँले यहाँबाट मर्ज एन्ड सेन्टर यसलाई गरिदिनु होला। अब हामीले चाहिँ यहाँनिर विद्यार्थीको विवरण स्टुडेन्ट डिटेल्स चाहिँ यहाँनिर राख्नेछौँ भने यतातिर चाहिँ जुन पहिलो किस्ताका शीर्षकहरू छन् ती राख्नेछौँ र पहिलो किस्ता तयार पारिसकेपछि त्यही अनुसारका अरू कुराहरू चाहिँ यहाँनिर तयार उत्तिखेरै हुनेछन्। अब सबैभन्दा पहिला तपाईँले चाहिँ यहाँनिर स्टुडेन्ट डिटेल्स भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले यहाँनिर रसिद नम्बर, यहाँनिर चाहिँ विद्यार्थीको नाम, त्यसपछि अभिभावकको नाम, यहाँनिर फोन नम्बर र यहाँनिर क्लास भनेर चाहिँ यसरी यहाँनिर लेखिरहेको छु। तपाईँले आवश्यकता अनुसार यिनलाई चाहिँ लेख्नुहोला र यहाँनिर चाहिँ फर्स्ट इन्स्टलमेन्ट जुन चाहिँ वैशाखदेखि असारसम्मको हुन्छ त्यो तपाईँले यहाँनिर लेख्नुहोला। अब यहाँनिर जुन पहिलो किस्तामा समावेश हुने जति पनि शीर्षकहरू छन् यी शीर्षकहरूलाई चाहिँ तपाईँले यहाँनिर समावेश गर्नुपर्ने हुन्छ। मैले चाहिँ यति शीर्षकहरू चाहिँ यहाँनिर दिएको छु, तपाईँले आवश्यकता अनुसार यसलाई चाहिँ दिन सक्नुहुनेछ। र अब यसलाई तपाईँले थोरै फर्म्याटिङ चाहिँ मिलाउनु पर्ने हुन्छ। फर्म्याटिङ मिलाउनको लागि तपाईँले चाहिँ यसलाई यसरी सेलेक्ट गरेर यसको पहिला चाहिँ फन्ट साइज चाहिँ यहाँनिर 14 गर्न आवश्यकता अनुसार गर्न सक्नुहुनेछ। म चाहिँ यसलाई यहाँनिर 14 गरिदिएको छु र यहाँनिर जुन रसिद नम्बर छ यसलाई तपाईँले अलिकति ठुलो गराउन सक्नुभयो आवश्यकता अनुसार। यो जुन कोलम ए रहेको छ यसलाई थोरै सानो गरिदिनुहोस् र यहाँनिर नाम चाहिँ अलिकति ठुलो गरिदिनुहोस्। यहाँनिर अभिभावकको नामलाई पनि अलिकति अटाउने टाइपको चाहिँ यहाँनिर गराइदिनुहोस्। फोन नम्बरलाई पनि सोही आकारमा तपाईँले जति चाहिन्छ आवश्यकता अनुसार चाहिँ यहाँनिर यसरी राख्न सक्नुहुन्छ। क्लासलाई जुन छ क्लास चाहिँ यतिमा अटाउँछ, त्यो भएर यसलाई यति नै छोडिदिँदा हुन्छ। र यहाँनिर एडमिसन फी लगायतका यहाँ जति पनि छन् अब यिनलाई पनि तपाईँले फन्ट चाहिँ अलिकति बढाइदिन सक्नुहुनेछ। म चाहिँ यसलाई पनि यहाँनिर 14 नम्बर फन्ट गरिदिएको छु र यसलाई तपाईँले चाहिँ अब अलिकति फर्म्याटिङ मिलाउन सक्नुहुनेछ। र तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँनिर यसरी यिनलाई सेलेक्ट गरेर यहाँनिर र्याप टेक्स्ट गरिदिनु होला। र्याप टेक्स्ट गर्नुभयो भने यहाँनिर नअटेका जति पनि छन् यिनी चाहिँ यो तरिकाले चाहिँ यहाँनिर आउनेछन्। र तपाईँले यहाँनिर शीर्षक जति सबैलाई सेलेक्ट गरेर एकपटक चाहिँ यहाँनिर मिडिल अलाइन चाहिँ गरिदिनु होला। यो गर्नुभयो भने सही तरिकाले यहाँनिर यिनीहरू रहेका हुन्छन्। र बोल्ड गर्न चाहनुहुन्छ भने तपाईँले बोल्ड गर्न पनि सक्नुहुनेछ। र यहाँनिर चाहिँ जुन कोलमको चाहिँ साइज छ यो साइजलाई चाहिँ तपाईँले चाहिँ आवश्यकता अनुसार यसलाई यहाँनिर फिट गर्नुहोला र यसलाई अझै तपाईँले चाहिँ यहाँनिर सेन्टर पनि गरिदिनु होला। यो गर्यो भने यो सही तरिकाले चाहिँ यहाँनिर देखिन्छ। र यो तपाईँले अलिकति कोलमहरू चाहिँ कुनलाई कति साइज चाहिन्छ त्यो साइज चाहिँ तपाईँले यसरी यहाँनिर अड्कल्न चाहिँ तपाईँले सक्नुहुनेछ। म चाहिँ यसरी नै यति नै यहाँनिर गरिदिएको छु।
अब यहाँनिर जुन शीर्षकहरू छन् यिनमा चाहिँ तपाईँले यो हेडिङमा चाहिँ कलर दिनुभयो भने राम्रो हुन्छ। यहाँनिर स्टुडेन्ट डिटेल्स लेखेको जुन छ यसमा तपाईँले सेलेक्ट गरेर यसमा चाहिँ कुनै कलर चुज गरिदिनु होला। म चाहिँ यस्तो खालको कलर चाहिँ यहाँनिर चुज गरेको छु। अब यो फन्ट कलर चाहिँ सेतो गरिदिनु भयो भने यहाँ राम्रो तरिकाले देखिन्छ। तलपट्टि जुन छ यसलाई चाहिँ म यहाँनिर पहेँलो कलर गरिदिन्छु। तपाईँलाई जुन मनपर्छ त्यही गर्न सक्नुहुनेछ। र यहाँनिर यो बिचको जुन छ यो बिचकोले छुट्याउने काम गर्छ, त्यो भएर चाहिँ हामीले यो बिचको राखेको बोर्डरको रूपमा तपाईँले अलिकति सानो गर्न पनि सक्नुहुनेछ। र यसमा चाहिँ रातो कलर लगाइदिनु भयो भने अलिकति झट्ट यहाँनिर छुट्टिन्छ, त्यो भएर यो गर्न सक्नुहुनेछ। अब यहाँनिर जुन छ यसमा पनि तपाईँले आवश्यकता अनुसार कुनै कलर चाहिँ दिन सक्नुहुनेछ। म चाहिँ यस्तो खालको कलर दिएँ र यो टेक्स्ट कलर चाहिँ मैले सेतो गरिदिएँ। अब यहाँनिर तलपट्टि पनि कुनै अर्को कलर दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ। म चाहिँ यहाँनिर ब्ल्याक गरिदिन्छु। ब्ल्याक गरिसकेपछि यहाँनिर टेक्स्ट पनि तपाईँले सेतो दिनुपर्ने हुन्छ। यो तरिकाले तपाईँले चाहिँ यहाँनिर गर्न सक्नुहुनेछ। अब यहाँदेखि तलपट्टिका जति पनि रोहरू छन् यी रोहरूलाई तपाईँले यसरी सेलेक्ट गर्नुहोला। पहिला रोहरूलाई यसरी सेलेक्ट गर्नुहोला। यहाँनिर जति पनि रो छन् यसरी चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि रोको हाइट चाहिँ थोरै बढाइदिनु भयो भने राम्रो हुन्छ। त्यसको लागि तपाईँले दुईवटा रोको बिचमा चाहिँ कर्सरलाई लिएर जानुहोला र यहाँनिर कुनै पनि एउटा रोको चाहिँ तपाईँले हाइट अड्कल्नुहोला। यसरी एउटाको अड्कल्दा बित्तिकै तपाईँले एउटाको जति अड्कल्नु भएको छ त्यही अनुसारले अरूको पनि रोको हाइट चाहिँ चेन्ज हुन्छ। तपाईँले चाहिँ धेरै ठुलो गराउन पनि सक्नुभयो। अब धेरै ठुलो पनि नगराएर एकदम ठिक्क मात्रामा चाहिँ यसलाई यहाँनिर यसरी गराउनु होला। म यति नै यहाँनिर गराएको छु। अब यसपछि तपाईँले यहाँनिर चाहिँ स्टुडेन्ट डिटेल्सहरू भर्न सक्नुहुनेछ। म चाहिँ उदाहरणको लागि यहाँनिर यो डिटेल्सहरू चाहिँ भरिदिन्छु। मैले चाहिँ यहाँनिर उदाहरणको लागि यी विवरणहरू भरेको छु। अब यसमा पनि तपाईँले फन्टहरू चाहिँ एकैपटक तपाईँले यहाँनिर यसरी मिलाउनु होला। तपाईँलाई फन्ट साइजहरू यी लगायतका कुराहरू चाहिँ यहाँनिर मिलाउनु होला। म यसलाई चाहिँ यहाँनिर यो मिलाउँछु। अब फन्ट साइज चाहिँ म यहाँनिर 14 नै राख्छु। अब यहाँनिर चाहिँ जुन रसिद नम्बरहरू छन् यी रसिद नम्बरहरू चाहिँ तपाईँले अब यहाँनिर चाहिँ यो सेन्टर गरिदिन सक्नुहुन्छ यिनलाई। अब चाहनुहुन्छ भने बोल्ड गर्न पनि सक्नुभयो, तर चाहिँ यहाँनिर आवश्यकता अनुसार यसलाई गर्नुहोला। म चाहिँ यहाँनिर यसरी यो क्लासमा पनि यो तरिकाले राखिदिएको छु। अब यहाँनिर चाहिँ हामीले फर्मुला लगाउनु पर्ने हुन्छ। फर्मुला लगाउनको लागि यहाँनिर पहिला विवरणहरू चाहिँ हामीले भर्नुपर्ने हुन्छ। अब यहाँनिर एडमिसन फी चाहिँ यदि 300 छ भने म यहाँनिर 300 राखिदिन्छु। त्यसपछि मन्थली फी कति छ त्यो यहाँनिर राख्न सक्नुभयो। म यहाँनिर चाहिँ 7000 राखिदिएको छु। कम्प्युटर ल्याब यसको लागि चार्ज छ भने तपाईँले चाहिँ राख्न सक्नुभयो, यदि छैन भने छोडिदिन सक्नुभयो। बस भाडा जति छ बस भाडा चाहिँ कति लाग्छ त्यो अनुसार तपाईँले यहाँनिर राख्न सक्नुभयो। एक्जाम फी यदि छ भने तपाईँले यो पनि यहाँनिर राख्नुहोला। एसिए चार्ज यो पनि छ भने राख्नुहोला। यहाँनिर के के छ त्यो अनुसार तपाईँले राख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ तपाईँले यहाँनिर टोटल निकाल्नु पर्ने हुन्छ। टोटल निकाल्न एकदमै सजिलो रहेको छ। तपाईँले यहाँनिर यसरी सेलेक्ट गर्नुहोला। यो जुन सेल छ यो सेलसहित यतापट्टिको सबै अङ्कहरूलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला र यहाँनिर तपाईँले चाहिँ यो अटोसम गरिदिन पनि सक्नुहुन्छ। तपाईँले यहाँनिर अटोसम गरिदिनु भयो भने यहाँनिर चाहिँ अटो यहाँनिर जोडिएर आइहाल्यो। अब डिपोजिट फी भनेको छ। डिपोजिट फी अब चाहिँ टोटल भएको छ 10,300। डिपोजिट कति गर्यो, डिपोजिट डेट यो यहाँनिर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मानौ यहाँनिर चाहिँ 10,300मा 9,000 चाहिँ डिपोजिट गर्यो भने तपाईँले 9,000 यहाँनिर राख्न सक्नुभयो। अब डिपोजिट डेटको लागि चाहिँ तपाईँले चाहिँ यहाँनिर बराबर लगाएर टुडेको फर्मुला लगाउन सक्नुहुन्छ। टुडे यहाँनिर आइहाल्यो, ब्राकेट ओपन ब्राकेट क्लोज गरिदिनुहोस्। अब तपाईँले इन्टर गरिदिनुहोस्। आजको चाहिँ यहाँनिर डेट आइहाल्यो। अब यो तपाईँलाई चाहिँ यदि नेपालीमा गराउनु छ भने तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर यहाँनिर डेट कन्भर्सन भन्ने चाहिँ यहाँनिर हुन्छ एउटा अप्सन। यसमा यो चाहिँ तपाईँकोमा यदि स्काई डेट कन्भर्टर छ भने मात्रै यो अप्सन देखिन्छ, नत्र देखिँदैन। स्काई डेट कन्भर्टर एक्सेलमा कसरी राख्ने भन्ने मैले एउटा छुट्टै भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेरेर यही अनुसार चाहिँ तपाईँले गर्नुहोला। यो इङ्ग्लिस डेटलाई तपाईँले चाहिँ यहाँनिर सिधै नेपालीमा गराउन पाउनुहुन्छ। म चाहिँ यहाँनिर डेट कन्भर्सनमा क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै यहाँनिर कन्भर्ट एडी टु बिएस भनेको छ। यहाँनिर कन्भर्ट एडी टु बिएस यसमा गर्दा बित्तिकै यो यहाँनिर विक्रम सम्वतमा आइहाल्यो। यो चाहिँ स्काई डेट कन्भर्टर तपाईँकोमा एड हुनुपर्छ, एड इन गर्नुपर्ने हुन्छ तपाईँले। अब यहाँनिर ब्यालेन्स भनेको छ, तपाईँले ब्यालेन्सको लागि फर्मुला लगाउनु पर्ने हुन्छ। अब total fee minus deposit fee त्यो नै ब्यालेन्स हो। त्यो कारणले गर्दा यहाँनिर बराबर लगाउनुहोस्। टोटल फी लेखेको जुन सेल छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र माइनस दबाउनुहोस् र यहाँनिर चाहिँ डिपोजिट फी जति छ यसमा तपाईँले विद्यार्थीले डिपोजिट गरेको फी यसमा तपाईँले क्लिक गर्नुहोस् र तपाईँले इन्टर गर्नुहोस्। यहाँनिर आयो 1300। किन 1300 आयो भन्दा यहाँनिर चाहिँ 10,300 भएको थियो, 9,000 मात्रै यहाँनिर विद्यार्थीले पे गर्यो भने अब तपाईँको रह्यो यहाँनिर चाहिँ 1300। यो त ब्यालेन्स 1300 रह्यो। अब यदि 10,300 नै तिर्यो भने यहाँनिर जिरो ब्यालेन्स हुन्छ। जस्तै 10,300 मैले यहाँनिर राखेँ भने यहाँ देख्न सक्नुहुन्छ जिरो ब्यालेन्स भयो। अहिलेलाई चाहिँ म यहाँनिर मानौ 9,000 नै मैले यहाँनिर राख्छु। यो राख्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ 1,300 यसको चाहिँ यो ब्यालेन्स चाहिँ रह्यो। यो ब्यालेन्स अब अर्को महिनामा हामीले जोड्नुपर्ने हुन्छ। उसको ब्यालेन्स जति रहेको छ बाँकी त्यसलाई चाहिँ हामीले अब आउने महिनामा चाहिँ एरियर्सको रूपमा चाहिँ त्यहाँनिर राख्नेछौँ। अब तपाईँले यो गरिसकेपछि यसलाई थोरै फर्म्याटिङ गरिदिनुहोस्। यहाँनिर जानुहोला, तपाईँ यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर सेन्टर पनि गर्नुहोस्, यहाँनिर चाहिँ मिडिल अलाइन पनि गर्नुहोस् र यो जुन रहेको छ फन्ट साइजलाई पनि तपाईँले अलिकति बढाइदिनुहोस्। यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। अब यहाँनिर जुन डिपोजिट डेट छ यो अलिकति देखिएको छैन भने यसको कोलम चाहिँ तपाईँले बढाइदिन सक्नुहुनेछ। अब यो गरिसकेपछि अझ एउटा काम तपाईँले यहाँनिर गर्नुहोस्। यो जुन रहेको छ यो सबैलाई सेलेक्ट गरेर तपाईँले यसलाई चाहिँ यहाँनिर जेनरल लेखिरहेको छ, नम्बर सेक्सन अन्तर्गत जेनरल लेखिरहेको छ, यसमा तपाईँले जानुहोस्। यसमा तपाईँले यहाँनिर ड्रप डाउन एरोमा चाहिँ क्लिक गर्नुहोला र यहाँनिर मोर नम्बर फर्म्याट्स लेखेको जुन छ यसमा तपाईँले क्लिक गर्नुहोला। अब यहाँनिरबाट धेरै प्रकारको फर्म्याट आउँछन्, तपाईँले करेन्सीमा जानुहोला। अब करेन्सीमा गएर तपाईँले कुनै एउटा करेन्सी फर्म्याट जुन चाहिँ रहेको छ यो चाहिँ यो खालको तपाईँले रोज्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गरिदिनु होला। र यहाँनिर डेसिमल जुन 2 लेखिरहेको छ यसमा चाहिँ 0 गरिदिनु होला, किनकि हामीलाई चाहिँ त्यो 0 चाहिँ चाहिएको छैन पछाडिपट्टि। यो तपाईँले चाहिँ यहाँनिर यति गर्नुहोला र यहाँबाट तपाईँले ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर प्रत्येक उसमा चाहिँ कमा यहाँनिर आइरहेको छ। यो तरिकाले सही हुन्छ। अब यहाँनिर एउटा काम चाहिँ के गर्नुहोस् भन्दाखेरि जहाँ जहाँ तपाईँले यो फर्मुला लगाउनु भएको छ, जस्तो टोटल फी जुन रहेको छ, टोटल फीलाई अलिकति देख्न सकियोस् राम्रो तरिकाले भन्नको लागि तपाईँले यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर तपाईँले चाहिँ यहाँनिर थोरै छाया पारेको जस्तो एउटा कुनै चाहिँ कलर यहाँनिर दिनुहोला, यो तरिकाले दिनुहोला। र अर्को चाहिँ ब्यालेन्स जुन रहेको छ, ब्यालेन्समा पनि हामीले चाहिँ यहाँनिर फर्मुला लगाएका छौँ, यसमा पनि तपाईँले सेलेक्ट गरेर यसमा पनि त्यही कलर तपाईँले दिनुहोला। अब यो हामीले चाहिँ वैशाखदेखि असारसम्मको जुन रहेको छ यो पहिलो किस्ताको लागि चाहिँ जति पनि शीर्षकहरू छन् ती शीर्षकहरू अनुसारले हामीले यहाँनिर तयार पारिसक्यौँ। अब यही हामीले कपी गर्ने हो। यसलाई तपाईँले सर्लकै सेलेक्ट गर्नुहोला, यो पहिलो किस्तालाई तलैसम्म गर्नुहोला र यसलाई चाहिँ तपाईँले कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँको अलिकति यतापट्टि आउनुहोला, यतापट्टि आउनुहोला र यहाँनिर एउटा कोलमलाई चाहिँ छोड्नुहोला। एउटा कोलम छोडेर चाहिँ यतापट्टि यहाँनिर चाहिँ तपाईँले यो कर्सरलाई चाहिँ राख्नुहोला र राखिसकेपछि तपाईँले यसमा चाहिँ कन्ट्रोल भी गरेर पेस्ट गरिदिन सक्नुहुनेछ। यो पेस्ट गर्दा बित्तिकै यहाँनिर उतापट्टि हामीले पहिलो किस्तामा जे बनाएका थियौँ सेम त्यही चाहिँ यहाँनिर आइसकेको छ। अब तपाईँले चाहिँ यहाँनिर जुन आर कोलम रहेको छ यो कोलमलाई चाहिँ अलिकति सानो गरिदिनुहोस्। यसमा पनि तपाईँले रेड फिल गर्न सक्नुहुनेछ, जसरी हामीले चाहिँ त्यतापट्टि गरेका थियौँ। अब यसमा चाहिँ यहाँनिर यसरी रेड कलर फिल भइसकेको छ। तपाईँले चाहिँ यसलाई यसरी मिलाएर चाहिँ यहाँनिर राख्नुहोला र यहाँनिर कोलमहरू चाहिँ अब तपाईँले यहाँनिर एडजस्ट गर्ने कुरा हुन्छ। यसलाई चाहिँ तपाईँले कोलमहरू चाहिँ एडजस्ट गर्नुहोला। अब यो चाहिँ यहाँनिर दोस्रो किस्ता रहेको हुनाले यहाँनिर वैशाख असारको ठाउँमा चाहिँ हामीले चाहिँ यहाँनिर फर्स्टको ठाउँमा यहाँनिर सेकेन्ड भनेर लेख्नुपर्ने हुन्छ पहिला चाहिँ, र यहाँनिर चाहिँ यो भइसकेको छ। अब यहाँनिर जुन दोस्रो किस्ता छ साउन असोज, यसमा चाहिँ एडमिसन फी हुँदैन। अब हामीले यहाँनिर चाहिँ एउटा हटाउनु पर्ने हुन्छ, एडमिसन फीको शीर्षक चाहिँ हामीलाई यो बेला चाहिँदैन। र अर्को चाहिँ यहाँनिर एरियर्स भनेर यहाँनिर पछाडिपट्टि जुन अघिल्लो महिनामा बाँकी रहेको रकम थियो त्यो रकमलाई ल्याउनको लागि यहाँनिर अर्को एउटा अप्सन थप्नुपर्ने हुन्छ। यो दुईटा काम चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ। अब यहाँनिर जुन मन्थली फी छ, मन्थली फीदेखि लिएर यहाँनिर टोटल फीसम्मको जुन रहेको छ यसलाई तपाईँले कन्ट्रोल प्लस एक्स गरिदिएर यहाँनिर सेलेक्ट गरेर कन्ट्रोल भी गरिदिनुहोस्। यहाँनिर अलिकति यो तरिकाले आएको छ। अब यसलाई चाहिँ यहाँनिर फर्म्याट बिग्रेको छ, यसमा क्लिक गर्नुहोस् कुनै एउटामा। तपाईँले चाहिँ यहाँनिर फर्म्याट पेन्टरमा चाहिँ क्लिक गरेर यसमा क्लिक गरिदिनु भयो भने यहाँको फर्म्याट यसमा पनि एप्लाई भइसकेको छ। अब यहाँनिर चाहिँ केही कुराहरू बिग्रिसकेको छ। अब यसलाई चाहिँ यहाँनिर हामीले मिलाउनु पर्ने हुन्छ। जस्तो मन्थली फीदेखि लिएर यहाँनिर जति पनि छन् यिनलाई पनि हामीले यहाँनिर सार्नुपर्ने हुन्छ। कन्ट्रोल यक्स गरेर यहाँनिर कन्ट्रोल भी गरिदिनु भयो भने यतापट्टि यहाँनिर आइसकेको छ। अब टोटल फी यो जुन रहेको छ यो कोलम नभएर यहाँनिर चाहिँ सार्नुपर्ने हुन्छ। त्यो भएर तपाईँले चाहिँ टोटल फीलाई चाहिँ तपाईँले यहाँनिर लिएर गएर यसमा चाहिँ अटोसम गरिदिनु होला, यहाँनिर आउँछ। यसको जस्तै फर्म्याट गराउनलाई यहाँ क्लिक गरेर फर्म्याट पेन्टरमा क्लिक गरेर यसमा क्लिक गर्नुभयो भने यो यहाँनिर आइहाल्छ। र तपाईँले चाहिँ यहाँनिर यो तरिकाले यसरी सेलेक्ट गरेर यसलाई पनि यहाँनिर ऐको जस्तै यहाँनिर छाया पारेको भाग चाहिँ तपाईँले यहाँनिर गराउन सक्नुहुनेछ। अब यतापट्टि एरियर्स जुन रहेको छ, अब यो एरियर्स यहाँनिर चाहिँ एरियर्स भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। यसमा एउटा कोलम चाहिँ अब अघिल्लो महिनाको जुन बाँकी थियो यो ब्यालेन्स यहाँ जुन थियो यो नै यहाँनिर एरियर्समा आउने हुनाले तपाईँले एरियर्समा जुन छ यहाँनिर तपाईँले सेलेक्ट गर्नुहोस्, यहाँनिर तपाईँले बराबर लगाउनुहोस् र यहाँनिर जुन ब्यालेन्स लेखेको जुन रहेको छ यो यतापट्टि अघिल्लो महिनाको बाँकी, यो बाँकीलाई चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुहोस् र तपाईँले चाहिँ इन्टर गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यहाँको जुन बाँकी रहेको छ ब्यालेन्स छ यो ब्यालेन्स यहाँनिर आइसक्यो। अब यहाँनिर जुन ब्यालेन्स छ यो ब्यालेन्समा चाहिँ हामीले पहिलाको फर्मुलालाई चाहिँ फालिदिउँ र अब के गरौँ भन्दाखेरि यहाँनिर जुन रहेको छ यसमा तपाईँले सेलेक्ट गरेर यहाँनिर बराबर लगाउनुहोस्। बराबर लगाएर यहाँनिर टोटल फीमा तपाईँले क्लिक गर्नुहोस्, यहाँनिर प्लस दबाउनुहोस् र यहाँनिर एरियर्स जुन रहेको छ यसमा पनि तपाईँले क्लिक गर्नुहोस्। यो दुईटालाई जोडिन्छ र माइनस के गरिन्छ, माइनस चाहिँ डिपोजिट फी चाहिँ माइनस गरिन्छ। यो दुईटालाई जोडेर डिपोजिट फी चाहिँ तपाईँले यहाँनिर माइनस गर्नुपर्ने हुन्छ। यो गरेर तपाईँले इन्टर गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर 2300 आयो। यहाँनिर देख्न सक्नुहुन्छ टोटल फी चाहिँ 10,000 भएको थियो, 1300 चाहिँ यसको एरियर्स थियो र यहाँनिर 9000 यसले चाहिँ यहाँनिर तिरेको छ। गर्दाखेरि 2300 चाहिँ यसको अझै पनि ब्यालेन्स रहेको छ। यदि यो 9000 तिरेन भने देख्न सक्नुहुन्छ जम्मा तिर्न पर्ने यसको चाहिँ 11300 छ। यदि यसले चाहिँ 300 मात्रै तिर्यो भने यहाँनिर के हुन्छ, यहाँनिर 11,000 बाँकी रह्यो। अब तपाईँले कति तिर्नुपर्ने छ यसले भन्ने कुरा यहाँनिर देखाइरहेको हुन्छ। यहाँनिरको रकम जेको त्यही यहाँनिर राख्नुभयो भने चाहिँ यहाँनिर 0 हुन्छ। अब यहाँनिर जति तिर्यो त्यो तपाईँले चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। मानौ 11,000 चाहिँ यसले तिर्यो भने यहाँनिर 300 चाहिँ यसको अब ब्यालेन्स रह्यो। अब यो महिनामा पनि यसले बढी तिर्न पनि पाउँछ। यदि तपाईँले चाहिँ यसमा 11,000 नतिरेर 20,000 तिर्यो भने अरू बाँकी रहेको चाहिँ अरू महिनाहरूमा चाहिँ उसको माइनस हुँदै जाने हुनाले चाहिँ यही महिनामा वर्षभरिको रकम पनि उसले तिर्न मिल्छ। त्यो कारणले गर्दा जहाँ जहिले तिर्दिँदा पनि केही फरक नपर्ने खालको चाहिँ यो सिस्टम रहेको छ। अब यहाँनिर सेकेन्डको पनि यो तयार भइसकेको छ। सेकेन्डको तयार भइसकेपछि अब कुनै पनि समस्या हुँदैन। तपाईँले सिधै चाहिँ यसलाई तपाईँले यसरी यहाँ तलैसम्म गरे हुन्छ। यहाँनिर तलैसम्म हामीले फर्म्याट मिलाएका छौँ, त्यो भएर कन्ट्रोल सी गर्नुहोस्। अब यो कपी भएको छ, तपाईँ थोरै यतापट्टि आउनुहोस्, यहाँनिर चाहिँ एउटा कोलम बाँकी राख्नुहोस् र कन्ट्रोल भी गरिदिनुहोस्। यो यतापट्टि चाहिँ यहाँनिर आइसकेको छ। अब यो जुन रहेको छ यसलाई तपाईँले चाहिँ यसरी सानो गरिदिनु होला र सानो गरिसकेपछि तपाईँले यसलाई पनि यहाँनिर चाहिँ रेड कलर फिल गरिदिन सक्नुहुन्छ। यहाँनिर गएर यहाँनिर चाहिँ रेड कलर चाहिँ तपाईँले फिल गरिदिन सक्नुहुन्छ। यो यहाँनिर यसरी आइसकेको छ। अब आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कतिवटा किस्ता भयो। यहाँनिर वैशाख असार भयो, साउन असोज भयो। अब यहाँनिर चाहिँ यो थर्ड रहेको छ। अब यो कार्तिक मङ्सिर पुस यहाँनिर रहेको छ। यहाँनिर थर्ड भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ एकपटक चेक गर्नु होला, यदि तपाईँको चाहिँ फर्मुलाले सही काम गरेको छ कि छैन एकपटक चेक गर्नुहोस्। यहाँनिर टोटल फीमा के के को चाहिँ टोटल भएको छ, तपाईँले फर्मुला बारमा आएर यसो क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यो सेलहरू चाहिँ यिनै सेलेक्ट भएको छ। त्यो कारणले गर्दा यही ठिक छ। अब यहाँनिर जुन एरियर्स छ यो एरियर्समा चाहिँ सही तरिकाले यो ब्यालेन्स समात्नुपर्ने हुन्छ अघिल्लो महिनाको, यसले समातेको छ कि छैन तपाईँले यहाँनिर यसो क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यही यहाँनिर यसले समातेको छ, यो पनि ठिक छ। अब यहाँनिर चाहिँ ब्यालेन्स जुन छ ब्यालेन्समा चाहिँ हेर्न सक्नुहुन्छ टोटल फी प्लस एरियर्स अनि माइनस डिपोजिट फी भएको छ, यो पनि सही तरिकाले यहाँनिर मिलिसकेको छ। अब यहाँनिर 700 रातोमा देखाएको छ, किन भन्दा यहाँनिर चाहिँ तिर्नुपर्ने रकमभन्दा बढी तिरेको हुनाले यो देखाएको हो। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ 10,000 टोटल फी छ, एरियर्स 300 छ। यहाँनिर 10,300 चाहिँ उसले तिर्नुपर्ने थियो तर 11,000 तिर्दियो, त्यो कारणले गर्दा 700 चाहिँ यहाँनिर बाँकी रह्यो। 700 चाहिँ यहाँनिर उसले पाउनुपर्ने स्कुलबाट फिर्ता पाउनुपर्ने अवस्था चाहिँ देखियो। अब तपाईँले चाहिँ यहाँनिर डिपोजिट फी यदि सही छ भने यहाँनिर चाहिँ मानौँ 10,000मा यहाँनिर हालिदिएँ भने देख्न सक्नुहुन्छ 300 रुपियाँ चाहिँ अब उसको ब्यालेन्स रह्यो, यो अर्को महिनामा काटिनेछ यो। अब यहाँनिर तेस्रो पनि भइसकेको छ। अब तपाईँले चाहिँ चौथो किस्ता जुन छ चौथो किस्ताको लागि पनि यसैलाई तपाईँले सेलेक्ट गर्नुहोला। पहिला कन्ट्रोल प्लस सी गर्नुहोस्। अब तपाईँले चाहिँ अलिकति यतापट्टि आउनुहोस्, यतापट्टि आएर तपाईँले यहाँनिर चाहिँ एउटा कोलम छोडेर यहाँनिर तपाईँले सेलेक्ट गर्नुहोस् र कन्ट्रोल भी गरिदिनुहोस्। कन्ट्रोल भी गर्दा बित्तिकै त्यो उतापट्टिको सेम आयो। अब यसलाई पनि तपाईँले फर्म्याटिङहरू चाहिँ मिलाउनु होला। अब यो यहाँनिर गराइसकेपछि तपाईँले यहाँनिर थर्डको ठाउँमा फोर्थ भनेर लेख्नु होला। अब यहाँनिर फर्मुला लगायतका कुनै पनि कुराहरूको समस्या छैन। तपाईँले टोटल फीमा तपाईँले यहाँनिर सेलेक्ट गरेर एकपटक हेर्नुहोस्, ढुक्क हुनुहोस्, यहाँनिर सही काम गरेको छ कि छैन तपाईँले चाहिँ एकपटक यहाँनिर चुज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ एरियर्समा यसलाई समातेको छ, यसले सही तरिकाले नै समातेको छ। अब यहाँनिर चाहिँ तपाईँको ब्यालेन्सलाई पनि एकपटक क्लिक गरेर हेर्नुहोस्, यो पनि सही तरिकाले नै यसले समातेको छ। यहाँनिर टोटल फी माइनस एरियर्स अनि Total fee plus arrears minus deposit fee भएको छ। यो तरिकाले चाहिँ यहाँनिर भएको छ। यो पनि सही तरिकाले रहिरहेको छ। अब तपाईँले चाहिँ यसलाई यहाँनिर भयो र यहाँनिर चाहिँ तपाईँले एउटा काम के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो तपाईँको चाहिँ मन्थली फी यदि एउटै हो भने, जस्तो यहाँनिर वैशाख असारमा जे मन्थली फी जे हुन्छ त्यो वर्षैभरि एउटै हो भने चाहिँ तपाईँले सिधै एउटामा इन्ट्री गर्दा बित्तिकै सबैमा जाने गराउन पनि सक्नुहुन्छ। जस्तो यहाँनिर मन्थली फी मैले सुरुकोमा चाहिँ यहाँनिर सबैमा के गरिदिएँ, यही 7000 लाई चाहिँ म यहाँनिर ड्र्याग गरिदिएँ। अब ड्र्याग गरिसकेपछि अब चाहिँ तपाईँले यो मन्थली फीलाई अब तपाईँले यहाँनिर पनि सेम गराउन चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँले बराबर लगाएर गर्न सक्नुहुन्छ। जस्तो यसमा चाहिँ तपाईँले बराबर लगाउनुहोस् र यही मन्थली फीलाई चाहिँ तपाईँले चाहिँ यहाँनिर सेलेक्ट गरिदिनुहोस्। सेलेक्ट गरेर यहाँनिर चाहिँ इन्टर गरिदिनु भयो भने अब देख्न सक्नुहुन्छ। अब यो सेलमा मन्थली फी यहाँनिर जे इन्ट्री गर्नुहुन्छ तपाईँले यहाँ पनि त्यही नै आउँछ। त्यो भएर यसलाई तपाईँले यहाँनिर ड्र्याग गरिदिनुहोस्। अब के भयो, यो सेलसँग यो लिङ्क छ। अब यहाँ चाहिँ रकम छ भने त्यसमा पनि जान्छ, यदि यहाँ रकम छैन भने यसमा पनि रकम जिरो जान्छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ यसरी लगाउन सक्नुहुनेछ। अब कम्प्युटर ल्याबको जुन फी छ यसलाई पनि तपाईँले बराबर लगाएर यसैलाई चाहिँ तपाईँले यहाँनिर इन्टर गरिदिन सक्नुहुन्छ। त्यहाँ जे छ सेम त्यही चाहिँ यसमा पनि आउनेछ। तपाईँले चाहिँ यहाँनिर यसरी गर्न सक्नुहुनेछ। त्यहाँ यो सेलमा जुन जुन छ वैशाख असारको कम्प्युटर ल्याबको र यो साउन असोज अथवा वर्षभरिको एउटै हो भने तपाईँले त्यही गर्नु होला। यहाँनिर बस भाडा जुन छ बस भाडा एउटै छ भने तपाईँले यहाँनिर बस भाडाको जुन रहेको छ तपाईँले सुरुबाटै गर्नुहोला। यसलाई यहाँनिर चाहिँ सुरुको सेलमा तपाईँले चाहिँ यहाँनिर बराबर लगाउनुहोस्। बस भाडाको जुन रहेको छ यही सेललाई यतातिर क्लिक गर्नुहोस् यो महिनाकोमा। अब तपाईँले यसैलाई के गरिदिनुहोस्, यहाँनिर चाहिँ ड्र्याग गरिदिनुहोस्। ड्र्याग गरेपछि यो सही तरिकाले चाहिँ यसरी आउँछ। तपाईँले यसलाई यसरी मिलाउन सक्नुहुनेछ। अब इक्जाम फी पनि यदि यही यताको इक्जाम फी सेम हो भने राख्नुहोस्, नत्र यसलाई छोडिदिनुहोस्। इसिएच चार्ज कहिले हुन्छ कहिले हुँदैन, त्यो कारणले गर्दा यसलाई पनि यत्तिकै छोडिदिँदा भयो। अब तपाईँले यो सबैमा त्यही गर्नुहोस्, सबैमा त्यही गर्नुहोस्। अब तपाईँले के हुन्छ, यहाँनिर तपाईँले चाहिँ जति यतातिर राख्नुहुन्छ सेम तिनै कुराहरू चाहिँ उतातिर जान्छ। तपाईँले चाहिँ यसरी ड्र्याग गरिदिनु भयो भने यहाँ राखेका कुरा यता पनि आउँछन्। र यो चाहिँ जुन रहेको छ यो सबैमा तपाईँले त्यही गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर मैले अब यताको मन्थली फीमा पनि मैले त्यही नै गरेँ, यहाँनिर बराबर लगाउँछु। यहाँ यो मन्थली फीलाई चाहिँ क्लिक गर्छु। अब तपाईँले यहाँनिर यतासम्म यहाँनिर इसिएच चार्ज अथवा इक्जाम बस भाडासम्म सेम गर्न सक्नुभयो। अनि त्यसपछि चाहिँ यहाँदेखि तल पनि र यहाँदेखि तल पनि तपाईँले यसरी ड्र्याग गर्न सक्नुभयो। अब के हुन्छ, यो सेल पनि यतातिर लिङ्क भइसकेको छ। अब त्यस्तै गरेर यसमा आउनुहोस्, यहाँनिर फोर्थमा पनि तपाईँले यहाँनिर चाहिँ बराबर लगाउनुहोस्। बराबर लगाएर चाहिँ यहाँनिर मन्थली फीमा तपाईँले क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्। अब यही सेललाई यहाँनिर हाम्रो यो सेल लिङ्क भइसकेको छ। अब तपाईँले यसलाई यतातिर पनि ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि अब यहाँदेखि तल पनि तपाईँले ड्र्याग गरिदिनुहोस्। अब यी सेलहरू चाहिँ सुरुको सेलसँग चाहिँ सुरुको महिनासँग लिङ्क भइसकेका छन्। अब तपाईँले सुरुको महिनामा जे जे राख्नुभएको छ त्यही जान्छ। जस्तो मानौ मैले सुरुको महिनामा यो सबै हटाइदिएँ, सुरुको महिनामा मैले चाहिँ यो सबै हटाइदिएँ भने अब के हुन्छ, यतापट्टिका सबैमा यी हटिसके, यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टिका सबैमा हटिसके। अब यदि चाहिँ मैले सुरुको महिनामा यदि यसैलाई मैले ड्र्याग गरिदिएँ भने, यसैलाई मैले सुरुको महिनामा राखिदिएँ भने देख्न सक्नुहुन्छ अब यही कुरा के भयो, यतापट्टिको महिनाहरूमा पनि यहाँनिर गइसकेको छ। यो वर्षैभरि तपाईँले इन्ट्री गरिराख्न पर्ने भन्ने हुँदैन, सिर्फ तपाईँले चाहिँ डिपोजिट फी, डिपोजिट डेट यही कुराहरू तपाईँले राख्न सक्नुहुनेछ। ब्यालेन्समा कति छ उसको भन्ने कुरा तपाईँले हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि अब यहाँनिर अर्को काम चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तलपट्टि जोड्न पनि सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले तलपट्टि जोड्न सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईँले एउटा काम गर्नुहोस्, यहाँनिर जस्तो म यतापट्टि गएँ भने चाहिँ यो विद्यार्थीको नाम छेकिएको छ, अनि म यतापट्टि तलपट्टि गएँ भने माथिपट्टिको हेडिङ छोपिएको छ। अब यस्तो नहोस् भन्नको लागि तपाईँले चाहिँ यहाँनिर जुन रहेको छ यो रेड रहेको छ, यसको चाहिँ ठ्याक्क यो जुन हेडिङ छ हेडिङको ठ्याक्कै तल विद्यार्थी विवरणको ठ्याक्कै अगाडिपट्टि रहने गरेर यो जस्तो कुनो चाहिँ यो पर्यो, यसको कुनोमा ठ्याक्कै यहाँनिर चाहिँ तपाईँले चाहिँ कर्सरलाई राख्नुहोस्। तपाईँ चाहिँ भ्यू नामको चाहिँ ट्याबमा जानुहोस्। यहाँनिर भ्यू ट्याबमा गएर तपाईँले फ्रिज पेन्समा तपाईँले क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ फ्रिज पेन्समा तपाईँले यहाँबाट क्लिक गर्नुभयो भने अब देख्न सक्नुहुन्छ। अब तपाईँ यता जानुभयो भने विद्यार्थी विवरण छेकिँदैन, तपाईँ तल जानुभयो भने पनि विद्यार्थी विवरण चाहिँ छेकिँदैन। अब तपाईँले चाहिँ यसलाई थोरै यहाँनिर मिलाउन सक्नुहुनेछ। यदि चाहिँ कोलमहरू चाहिँ अलिकति अलिकति फिट्टा भएको छ भने, साइज ठुलो छ भने थोरै सानो गराउनु होला। तपाईँले चाहिँ यो गर्न सक्नुहुनेछ। र अब तपाईँले चाहिँ यहाँनिर के गर्नु होला भन्दाखेरि यहाँदेखि तलपट्टि चाहिँ अलिकति एउटा छुट्टै खालको तपाईँका विद्यार्थी जति छन् त्यो अनुसारको सबै चाहिँ गराउनु होला। मैले चाहिँ यति 10-12वटा कतिवटा छन् यति मात्रै गराएँ। र तपाईँले यसलाई तलपट्टिको जुन रो छ यो रोलाई चाहिँ थोरै अर्को फरक कलर चाहिँ तपाईँले यहाँनिर दिन सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँले अब चाहिँ यो टोटल जुन छ टोटल गर्न सक्नुहुन्छ। जस्तो मानौ यहाँनिर वैशाख असारमा कति फिस सङ्कलन भयो भन्नको लागि तपाईँले चाहिँ यहाँनिर डिपोजिट फी जुन छ डिपोजिट फीलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नु, पुरैलाई सेलेक्ट गर्नुहोस्। अब हामीले यहाँनिर टोटल गर्ने चाहिँ यो तलपट्टिको कलर लगाएको रोमा हो, त्यो कारणले गर्दा यसलाई पनि तपाईँले सेलेक्ट गर्नुहोस्। र यहाँबाट तपाईँले अटोसम जुन रहेको छ अटोसममा क्लिक गर्नुभयो भने अब देख्न सक्नुहुन्छ यहाँनिर 9000 यहाँनिर आइसकेको छ। अब तपाईँले चाहिँ यसलाई थोरै यसको थोरै चाहिँ तपाईँले फन्ट साइज बढाउन सक्नुभयो, यहाँनिर बोल्ड पनि गरिदिनुहोस्, यहाँनिर चाहिँ तपाईँले यो सेन्टर पनि गर्न सक्नुभयो। यो तरिकाले चाहिँ तपाईँले यसलाई गर्न सक्नुहुनेछ। र गरिसकेपछि अब तपाईँले यसैलाई कन्ट्रोल सी गर्नुहोस्। अब यसैलाई चाहिँ यहाँनिर जुन रहेको छ साउन असोज, साउन असोजको पनि टोटल फी जुन रहेको छ यो डिपोजिट फीको ठ्याक्कै यहाँनिर जानुहोस् र कन्ट्रोल भी गरिदिनुहोस्। अब कति उठ्यो यो महिनामा भन्ने यहाँनिर जोडिँदै आउँछ। अब त्यस्तै गरेर यहाँनिर कार्तिक पुसमा पनि डिपोजिट फीको तलपट्टि कन्ट्रोल भी गरिदिनुहोस्, यहाँ पनि जोडिँदै आउँछ। अब यो यसले यही जोड्नेछ, फेरि यहाँनिर यही जोड्नेछ, यही माथिपट्टिको देख्न सक्नुहुन्छ। यसले चाहिँ यही माथिपट्टिको सेलहरू चाहिँ जोड्ने हो। र तपाईँले यसलाई पनि कपी गरेर अब यतापट्टि लिएर आउनुहोस्, यतापट्टि लिएर गएर यहाँनिर डिपोजिट फी यो चैत महिनाको माघ चैतको यसमा पनि तपाईँले कन्ट्रोल भी गरिदिनुहोस्, यो पनि यहाँनिर आइसकेको छ। यो तरिकाले तपाईँले जोड्न सक्नुहुनेछ, जोड्ने काम पनि यहाँनिर भइहालेको छ। अब देख्न सक्नुहुन्छ यो करिब करिब यहाँनिर भइसकेको छ। अब तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ यहाँनिर जान्नुपर्ने हुन्छ, जस्तो यहाँनिर क्लास चाहिँ तपाईँले यदि एउटा कक्षाको लागि एउटा फाइल गराउनुहुन्छ भने तपाईँलाई केही समस्या केही हुँदैन। यदि तपाईँले चाहिँ यहाँनिर सबै क्लासको एकै ठाउँमा राख्न चाहनुहुन्छ भने यदि पहिला चाहिँ 6 को सिद्धाउनुहुन्छ, त्यसपछि 7 को 6 को विद्यार्थी सिद्धिसकेपछि 7 को राख्नुहुन्छ, त्यसपछि 7 को सिद्धिएपछि 8 को राख्नुहुन्छ, त्यो तरिकाले राख्न चाहनुहुन्छ, एकै ठाउँमा सबै फिस म्यानेजमेन्टको कुराहरू सबै एकै ठाउँमा सबै क्लासको गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई चाहिँ यो स्टुडेन्ट डिटेल्सलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यहाँनिर फिल्टर चाहिँ गराउनु भयो भने एकदम ठिक हुन्छ। फिल्टरको बटन लगाएर तपाईँले यसलाई सर्ट गर्न सक्नुहुनेछ। कन्ट्रोल सिफ्ट यल तपाईँले दबाउनुहोस्। अब यसलाई सेलेक्ट गरेर कन्ट्रोल सिफ्ट यल दबाउनु भने यहाँनिर फिल्टरको बटन आयो। अब तपाईँको फिल्टरको बटनमा यो क्लासको तलपट्टि जुन बटन छ यसमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर सेलेक्ट अलबाट तपाईँले टिक हटाउनुहोस्। अब तपाईँलाई कति कक्षाको विद्यार्थी, तपाईँको यहाँनिर जति कक्षा छन् ती सबै कक्षा यहाँनिर आउँछन्। र तपाईँलाई यदि 8 कक्षाको विद्यार्थीहरू मात्रै चाहियो भने 8मा तपाईँले क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर ओके गरिदिनु भयो भने यहाँनिर 8 कक्षाका विद्यार्थीहरू मात्रै आउँछन्। अब 8 कक्षाका विद्यार्थीको नामहरू त्यही अनुसार तपाईँले इन्ट्री गर्न सक्नुहुनेछ। अब यदि तपाईँलाई 7 को चाहियो भने 8 कोबाट हटाउनुहोस्, अब 7मा क्लिक गर्नुहोस्, यहाँनिर 7 को मात्रै आयो। अब तपाईँलाई दुईटा कक्षाको आयो, 7 8 9 तिनवटा कक्षाको मात्रै चाहियो भने 7 8 9लाई तपाईँले सेलेक्ट गर्नुहोस्, यहाँबाट तपाईँले ओके गरिदिनुहोस्, 7 8 9 का मात्रै यहाँनिर विद्यार्थी आए। अब तपाईँलाई सबै चाहियो भने सेलेक्ट अलमा तपाईँले टिक लगाउनुहोस् र यहाँबाट ओके गर्नुहोस्। अब सबै विद्यार्थीहरू यहाँनिर देखिसके। यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ यहाँनिर लगभग लगभग कामहरू चाहिँ भइसकेको छ। अरू यहाँनिर सिँगार पटारका कुराहरू चाहिँ तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। जति पनि कुराहरू छन् यी सिँगार पटारका कुराहरू चाहिँ तपाईँले अब तपाईँलाई जस्तो मन लाग्छ त्यो तरिकाले माथि स्कुलका नामहरू लेख्ने लगायतका कुराहरू चाहिँ गर्न सक्नुहुनेछ। स्कुलको नामहरू लेख्नको लागि तपाईँले चाहिँ यहाँनिर टेक्स्ट बक्स ल्याउनु पर्ने हुन्छ। इन्सर्ट ट्याबमा तपाईँ जानुहोला। अब यहाँनिर चाहिँ तपाईँको सेप्स लेखेको जुन छ यसमा तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको देख्न सक्नुहुनेछ यहाँनिर टेक्स्ट बक्स छ सुरुमा, यो सेप्सको सुरुमा चाहिँ टेक्स्ट बक्स, यसमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेर तपाईँले यसरी चाहिँ यहाँनिर यसलाई ड्र्याग गरिदिनुहोस्। अब ड्र्याग गरिदिइसकेपछि अब यहाँनिर चाहिँ विद्यालयको नाम अथवा के लेख्न चाहनुहुन्छ, जस्तो म चाहिँ यहाँनिर स्कुल फी म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ यहाँनिर लेख्न चाहन्छु, त्यो कारणले गर्दा म त्यो लेख्छु। र तपाईँले पनि यो मैले यहाँनिर जति जति गराएँ यो कुरालाई तपाईँले यहाँनिर गराइराख्नु होला। अब यसपछि चाहिँ जुन यहाँनिर चाहिँ यो मैले पहिला अघि देखाएको थिएँ भिडियोको सुरुमा, यो जुन रहेको छ इन्फर्मेसन बिल, यो इन्फर्मेसन बिल तयार पार्ने तरिका र त्यस्तै गरेर यहाँनिर रिसिप्ट, यहाँनिर यो बिल जब भुक्तानी रकम लिइसकेपछि यो यस्तो खालको बिल कसरी बनाउने, यस्तो सेभ एज पिडिएफमा सेभ गरेर कसरी राख्ने, यस्तो खालको बटन कसरी बनाउने, यो सबै कुरा मैले आगामी भिडियोमा बताउने छु। तपाईँले त्यो भिडियोको प्रतीक्षा गर्नुहोला। एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ। अब आउने भिडियो पनि एकदमै महत्त्वको छ। त्यो भिडियो चाहिँ कुनै पनि हालतमा तपाईले नछुटाउनुहोला। यो भिडियोमा मैले जति बताएँ, यो भिडियोमा बताएका कुराहरू तपाईले यी सबै कुराहरू मैले यहाँनिर जुन बताएको छु, यो बनाएर देखाएँ, यी कुराहरू चाहिँ तपाईले प्र्याक्टिस गर्नुहोला। यसलाई चाहिँ एकदमै राम्रो तरिकाले शीर्षकहरू के के छन्, कसो छन्, यी सबै कुराहरू चाहिँ तपाईले चाहिँ यहाँनिर यसरी मिलाउनुहोला। मैले बनाएको यो जुन तरिका छ, यो तरिकामा कुनै चेन्ज गर्नुपर्ने छ, तपाईको जुन एउटा धारणा छ, तपाईले अझ राम्रो कुनै आइडिया छ तपाईसँग भने त्यो आइडिया चाहिँ मसँग सेयर गर्नुहोला। तल मलाई चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट गरेर केही सुझाव तपाईले दिनुहोला। भिडियोलाई लाइक गर्नुहोला। एक्सेल सिकाइ सम्बन्धी 5वटा महत्त्वपूर्ण भिडियो डे 1 देखि डे 5 सम्मका क्लासका भिडियोहरू चाहिँ यो च्यानलमा रहेका छन्। धेरैजनाले हेर्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण भिडियोहरू रहेका छन्। ती भिडियोहरू तपाईले अवश्य पनि हेर्नुहोला। र स्कुललाई चाहिने जुनसुकै प्रकारका भिडियोहरू यो च्यानलमा रहेका छन्। शिक्षकको लागि हरेक भिडियो महत्त्वपूर्ण छन् यो च्यानलका। ती सबै भिडियोहरू तपाईले एक एक गरेर हेर्न सक्नुहुनेछ। च्यानलभित्र गएर अन्य भिडियोहरू हेर्दै गर्नुहोला। म अर्को सेकेन्ड पार्टको भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।